यहाँहरू सबैलाई जय मसीह। म राजु रामदाम यहाँहरूको माझमा आज BNCA Youth Summit 2018 को बारेमा केही जानकारीहरू लिएर उपस्थित भएको छु। विशेष गरिकन म BNCA Youth Summitको music and worship coordinator भएको कारणले गर्दाखेरि म र साथै मेरो मित्र पास्टर दीपक राई पनि हुनुहुन्छ। आज उहाँ मसँग हुनुहुन्न र केही जानकारीहरू यहाँलाई लिएर आएको छु। विशेष गरिकन यहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु कि यहाँहरूले आफ्नो मण्डलीबाट, आफ्नो क्षेत्रहरूबाट प्रार्थनासहित यहाँले पठाउनु भएको सहयोगको लागि, सल्लाह सुझावको लागि, जानकारीहरूको लागि यहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र हामीले यो म्युजिक क्षेत्रमा अथवा यो वर्सिपको क्षेत्रमा BNCA Youth Summit आउँदै गर्दाखेरि के के कुराहरू भइरहेको छ भनेर यहाँहरूको मनमा पनि धेरै खुल्दिलीहरू होला। पक्कै पनि यो जानकारीले यहाँहरूलाई बुझ्नमा धेरै मद्दत गर्नेछ भन्ने म आशा गर्न चाहन्छु। र विशेष गरिकन यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि यो पालिको BNCA Summit यहाँहरूलाई थाहा छ जुलाई महिनाको 5 र 6 र 7 मा आउँदैछ, जो चाहिँ एकदमै अब एक महिना पनि छैन, एकदमै नजिक आइरहेको छ। हामी धेरै प्रार्थनासहित आतुर भएर यसमा लागि परेर काम गरिरहेका छौँ, एकदमै हामी बेटरमेन्टको लागि। र यहाँहरूले पनि धेरै फिडब्याकहरू दिइरहनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यो पालिको BNCA Youth Summitमा हाम्रो 5वटा वर्सिप झुन्डहरूले, वर्सिप टिमले हामीले आराधनामा ठुलो टेवा पुर्याइरहनु भएको छ र ती वर्सिप टिमहरूको बारेमा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। हामीसँग BCYG अथवा Bhutanese Christians Youth of Georgia Atlanta ले हामीलाई वर्सिप लिएर आउँदै हुनुहुन्छ। र त्यस्तै गरिकन the Kings glory band पनि हाम्रो माझमा आराधना गर्नलाई उहाँहरू एकदमै तमतार भएर प्रार्थनासहित आउँदै हुनुहुन्छ। त्यसै गरिकन UBNCOA अथवा United Bhutanese Nepali Churches of America जो ओहायोमा स्थित हुनुहुन्छ, ओहायो क्षेत्रहरूमा, र उहाँहरूद्वारा पनि हामी प्रभुको उपस्थितिमा जानेछौँ। वर्सिप टिम त्यहाँबाट आउँदै हुनुहुन्छ। अनि अर्को त्यस्तै गरिकन अर्को वर्सिप टिम हामीसँग BNCL अथवा Bhutanese Nepali Churches of Lancaster पेन्सिल्भेनियाबाट पनि आउँदै हुनुहुन्छ अर्को वर्सिप टिम। त्यस्तै गरिकन NCCGR अथवा Nepali Christians Community of Greater Rochester New York तर्फबाट अथवा होस्ट टिमको तर्फबाट पनि एउटा वर्सिप आउँदैछ। त्यस कारणले हामीसँग यसपालि 5वटा वर्सिप टिम आउँदै हुनुहुन्छ र 5वटा वर्सिप टिमले हामीलाई परमेश्वरको उपस्थितिमा डोर्याएर लानुहुनेछ। Let's pray for them. हामी उहाँहरूको लागि प्रार्थना गरौँ अनि उहाँहरूद्वारा परमेश्वरको उपस्थिति हाम्रो माझमा आउनुहुनेछ र धेरैको जीवनमा परमेश्वरको उपस्थिति आउनेछ र उनीहरूको जीवनमा परिवर्तन हुनेछ भनेर हामी आशा गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। अनि दोस्रो कुरो चाहिँ मैले यहाँलाई जानकारी गराउनु पर्ने चाहिँ के छ भने, हामीलाई थाहा छ समिट भन्ने बित्तिकै धेरैजना हाम्रो युथ्सहरू, उहाँ एकदमै ट्यालेन्ट्सहरू हुनुहुन्छ। विभिन्न क्षेत्र, विभिन्न रिजनमा, विभिन्न स्टेटमा रहनुभएका युथहरूले हामीलाई फोन कल्सद्वारा, इमेलहरूद्वारा, फेसबुकबाट इनबक्स गरिरहनु भएको छ। उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ एउटा गीत प्रेजेन्ट गर्नलाई, डान्सहरू भनेर। तर यसपालि हामीले अलिकति छुट्टै तरिकाले यसलाई ड्राफ्ट आउट गरेका छौँ कि हामी चाहन्छौँ सबै रिजनबाट आउनुहुने युथहरूले सहभागी हुने मौका पाओस् भनेर। त्यस कारणले हामी सबै रिजनमा हामीले रिच आउट गर्ने कोसिस गरिरहेका छौँ। हुनसक्छ तपाईँको मण्डलीबाट दुई चारजना हुनुहुन्छ होला इन्ट्रेस्टेड व्यक्तिहरू, तपाईँको स्टेटबाट दुई चारजना हुनुहुन्छ होला, तर हामीले सबैलाई कभर गर्न नसकौँला। तर हाम्रो आशा, हाम्रो प्रार्थना यही छ कि सबै क्षेत्रहरूबाट सहभागी हुने मौका मिलोस् भनेर। त्यस कारणले यसपालि हामीले इन्टरटेनमेन्ट अथवा यो ट्यालेन्ट टाइमहरूमा गाउने बजाउने क्षेत्रमा हामी तीनवटा रिजनबाट हामी काम गर्दैछौँ। पहिलो रिजन चाहिँ हामी रिजनल वाइजबाट हामी जाँदैछौँ, जो चाहिँ विभिन्न रिजनमा रहेका मण्डलीहरूलाई हामीले मौका दिइरहेका छौँ। हुनसक्छ एउटा मण्डलीबाट नहोला, तर रिजन वाइजबाट उहाँहरू आउनुहुनेछ। अर्को चाहिँ पर्सनली पनि हामी लिँदैछौँ, जसले हामीलाई पर्सनली सम्पर्क गरिनु भएको छ स्पेसल आइटमहरूको लागि। हामी उहाँहरूलाई पनि स्क्रिनिङ गरेर उहाँहरूको पर्सनल्ली उहाँहरूले स्क्रिन गर्नुहुनेछ, उहाँहरूले भिडियो पठाउनुहुनेछ अथवा गाएर पठाउनुहुनेछ अथवा नृत्य पठाउनुहुनेछ। हामी त्यसलाई हाम्रो जुरीले स्क्रिनिङ गरेर हामी उहाँलाई पनि मौका दिनेछौँ। र अर्को चाहिँ हामीसँग स्पेसल राउन्ड छ अथवा स्पेसल पनि एउटा हामीले ठाउँ राखेको छौँ जसमा चाहिँ हामी आफै रिच आउट गर्छौँ र हामी उहाँहरूलाई यो प्रोग्राममा स्पेसल आइटमको लागि रिक्वेस्ट गरेर हामी उहाँहरूलाई लिएर आउँछौँ। र विशेष गरिकन म यहाँलाई जानकारी गराउन चाहन्छु, हामीसँग कुन कुन रिजनबाट अहिलेसम्म सहभागी हुनु भइसकेको छ हाम्रो प्रोग्रामको लागि भनेर। यदि तपाईँ मैले नाम पढ्दै गर्दा तपाईँ त्यो रिजनबाट छुट्नु भएको छ भने तपाईँले हामीलाई तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँमा रहेको परमेश्वरले दिनुभएको दान वरदान ट्यालेन्ट्सलाई लिएर बीएनसी युथमा आएर तपाईँ प्रस्तुत गर्न चाहनुहुन्छ र प्रभुको महिमा गर्न चाहनुहुन्छ भने तपाईँको लागि पनि बीएनसी प्लेटफर्म छ। हाम्रो जानकारी अनुसार अहिलेसम्म हामीसँग नर्थ डाकोटा साइडबाट एउटा आइटम्स लिएर आउँदै हुनुहुन्छ, एटलान्टा जर्जियाबाट आउँदै हुनुहुन्छ, टेक्सासबाट आउँदै हुनुहुन्छ, अनि त्यस्तै गरिकन न्यू इङ्ल्यान्ड साइडबाट, नर्थ इस्ट साइडबाट आउँदै हुनुहुन्छ, अनि त्यस्तै गरिकन हामीसँग पेन्सिल्भेनियाबाट पनि एउटा ग्रुपहरू आउँदै हुनुहुन्छ, अनि ग्लोरी ब्यान्डको एकदमै भव्य प्रस्तुति रहनेछ। त्यस्तै गरिकन न्युयोर्कबाट पनि हाम्रो न्युयोर्क रिजनबाट पनि आउँदै हुनुहुन्छ, अनि त्यस्तै गरिकन क्यानाडाबाट पनि हामीसँग केही आइटम्सहरू लिएर, केही परमेश्वरको महिमाको आइटम्सहरू लिएर उहाँहरू आउँदै हुनुहुन्छ। र यो चाहिँ हामीसँग कन्फर्म भइसकेको छ। तपाईँ यदि कुनै पनि त्यस्तो रिजनमा हुनुहुन्छ जुन रिजन अहिलेसम्म यहाँनिर आइसकेको छैन भने तपाईँलाई हामी प्राथमिकतामा राख्न चाहन्छौँ, तपाईँलाई हामी पहिलो स्थान दिन चाहन्छौँ, किनभने हाम्रो प्रार्थना, हाम्रो इच्छा यही नै कि सबै रिजन चाहिँ सहभागी होस् र अनि एउटै आवाजमा प्रभुको महिमा हामीले गर्न सकौँ। त्यसोले गर्दाखेरि यहाँहरूको लागि बीएनसी प्लेटफर्म यहाँहरूको लागि हो, यहाँहरू जस्तो प्रभुमा अगाडि बढ्नुहुने युथहरूको लागि हो। हामी सकेभर सबैलाई हामी दिने प्रयास गरिरहेका छौँ। अनि त्यो सँगसँगै हामीसँग केही स्पेसल आइटम्सहरू पनि मैले अघि यहाँलाई भनिसकेको छु। हामीसँग स्पेसल आइटम्स योपालि स्पेसल आइटममा हामीले सन्तोष तिरुवालाई लिएका छौँ, अनि भोइस अफ प्रेसको टिमलाई हामी लिएका छौँ। त्यसै गरिकन एउटा मजाको छुट्टै किसिमको आइटम हामीलाई एकदमै उहाँको ट्यालेन्टद्वारा एकदमै हँसाउन अथवा हामीलाई उहाँको ट्यालेन्टद्वारा प्रभुको महिमा गर्नलाई मिसोरीबाट पनि हामीसँग केही व्यक्तिहरू आउँदै हुनुहुन्छ। र त्यस्तै गरिकन मैले अर्को यहाँलाई जानकारी गराउन पर्दाखेरि हामीसँग केही पर्सनल को ठाउँमा हामीसँग पेन्सिल्भेनियाबाट आउँदै हुनुहुन्छ अनि बाल्टिमोरबाट पनि आउँदै हुनुहुन्छ। हामीसँग केही ठाउँहरू छ, केही ठाउँहरू अझै पनि बाँकी छ र तपाईँलाई लाग्छ म बीएनसी युथमा जानुपर्छ र मैले त्यहाँनिर केही गर्नुपर्छ प्रभुको महिमाको लागि, मलाई प्रविधिको दान प्रयोग गर्नुपर्छ भन्नुहुन्छ भने तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँलाई मैले अघि पनि भनिहालेँ, तपाईँको रिजनबाट अलरेडी कसैले सहभागी जनाइरहनु भएको छ भने सायद तपाईँ त्यो प्रायोरिटीमा नपर्न सक्नुहुन्छ होला। तर हाम्रो प्रायोरिटी चाहिँ जुन रिजनबाट अझै पनि आउनु भएको छ त्यो रिजनलाई हामीले प्रायोरिटी दिने कोसिस गरिरहेका छौँ। एकदम त्यो रिजनलाई प्रायोरिटी दिने हामी कोसिस गरिरहेका छौँ। तपाईँले प्रार्थना गरिदिनुहोस् ताकि जति पनि आइटम्सहरू, जति पनि त्यहाँनिर प्रस्तुत हुने कुराहरूद्वारा प्रभुको उपस्थिति आएको होस् र धेरैजना मानिसहरूको जीवनमा, धेरैजना युथहरूको जीवनमा चेन्जेसहरू आएको होस् भनिकन हामी प्रार्थना गरिरहेका छौँ। त्यस्तै गरिकन योपालि हामीसँग केही एल्बम्सहरू पनि रिलिज भइरहेका छन्, एल्बम्सहरू रिलिज भइरहेको छ। र यदि तपाईँको क्षेत्रमा तपाईँले प्रभुको महिमाको लागि कुनै एल्बम्सहरू निकाल्नु भएको छ जो तपाईँ रिलिज गर्न चाहनुहुन्छ बीएनसी युथ समिटमा भने तपाईँले हामीलाई सोझै सम्पर्क गर्न सक्नुहुन्छ र अनि हामी तपाईँलाई मद्दत गर्न चाहन्छौँ तपाईँको एल्बम यो ठुलो बृहत सम्मेलनमा है तपाईँको एल्बम रिलिज गर्नको लागि। त्यसै गरिकन केही हाम्रो बुक्सहरू पनि रिलिज हुँदैछन् र त्यो बुक्सहरू यदि तपाईँको क्षेत्रमा पनि त्यस्तोहरू छ जसलाई तपाईँले प्लेटफर्म खोजिरहनु भएको छ भने बीएनसी युथ समिट तपाईँको लागि सही प्लेटफर्म हुन सक्छ। अनि त्यस्तै गरिकन तपाईँलाई एकदम खुसीको खबर सुनाउन चाहन्छु। खुसीको खबर भनेको यसपालि हामीसँग स्पेसल गेस्ट प्रेजेन्टेसन पनि छ, जो हामीले लामो समयदेखि उहाँहरूको भजनहरू सुन्दै सुन्दै आइरहेको हाम्रो मण्डलीमा गाइरहेका छौँ। अनि उहाँ चाहिँ येशुवा ब्यान्ड पनि यसपालि हामीसँग आउँदै हुनुहुन्छ इन्डियाबाट। अनि धेरै राम्रो असल असल गीतहरू उहाँको हामीले गाइरहेका छौँ, हामीले सुनिरहेका छौँ र आज यसपालि उहाँहरूको उपस्थिति हुनेछ र उहाँहरूद्वारा एकदमै रकिङ नम्बरहरू हामी सुन्नेछौँ र हामी प्रभुमा रमाहटहरू पनि गर्नेछौँ। यदि तपाईँसँग परमेश्वरले दिनुभएको कुनै पनि कला छ र तपाईँले बीएनसी युथमा आएर प्रस्तुत गर्न चाहनुहुन्छ र तपाईँको रिजनबाट कोही पनि अहिलेसम्म सहभागी भएको छैन भने तपाईँले हामीलाई यो जुन महिनाको 17 तारिकभित्रमा सम्पर्क गरिसक्नु पर्नेछ। जुन महिनाको 17 तारिक चाहिँ हाम्रो अन्तिम डेट हामीले राखेका छौँ।
र त्यस पछाडि हामीसँग धेरैवटा काम गर्न बाँकी नै छ। त्यसले गर्दा जुन महिनाको 17 तारिकभित्रमा तपाईँले हामीलाई फोन कलद्वारा अथवा इमेलद्वारा अथवा हामीलाई हाम्रो फेसबुकमा इनबक्स गर्न सक्नुहुनेछ र हाम्रो कमिटीको कुनै पनि व्यक्तिलाई तपाईँले सम्पर्क गरेर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँले फोन कल गर्न चाहनुहुन्छ भनेदेखिलाई तपाईँले मेरो नम्बर 413-330-9267 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरिकन हाम्रो पास्टर दीपकको नम्बर म यहाँ सेयर गर्न चाहन्छु। पास्टर दीपकको नम्बर छ 717-468-9325, 717-468-9325 मा तपाईँले टेक्स्ट मेसेज पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो फेसबुकमा जान सक्नुहुनेछ अथवा जसरी हुन्छ हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो लास्ट ड्यु डेट भनेको जुन महिनाको 17 तारिक छ। त्यस कारणले गर्दाखेरि अन्तमा आएर म तपाईँलाई केही उत्साह जनाउन चाहन्छु भने तपाईँ जवानी जीवनमा प्रभुलाई तपाईँले आफ्नो जीवन दिनुभएको छ अनि तपाईँको जीवनमा परमेश्वरले ठुलो उद्देश्य राख्नुभएको छ। यदि तपाईँले तपाईँको जीवनमा त्यो चेन्जेसहरू, परिवर्तनहरू खोजिरहनु भएको छ, प्रभुले कहिले गर्नुहुन्छ भन्ने आशा गरिरहनु भएको छ भने यो BNC youth summit तपाईँको लागि राइट टाइम हो। Do not miss it, don't miss it. तपाईँले सही समय चुन्नु भएको छ। तपाईँ आउनुहोस्। हाम्रो अनलाइन रेजिस्ट्रेसन अझै पनि ओपन छ। तपाईँले bncayouth.org मा गएर तपाईँले हाम्रो वेबसाइटमा जानुहोस्। तपाईँले त्यहाँ अनलाइन रेजिस्ट्रेसनको ठाउँहरू पाउनुहुनेछ। तपाईँले अनलाइन रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। अनलाइन रेजिस्ट्रेसन मात्रै $30 हो, मात्रै $30 छ। र तपाईँ आएर रेजिस्ट्रेसन गर्न चाहनुभयो एट the गेटमा हो भने $40 छ। त्यसमा तपाईँले अनलाइन रेजिस्ट्रेसन गरेर आफ्नो सिटलाई तपाईँले अगाडिबाट सुरक्षित राख्नुहोस्। एकदमै सिट एकदमै लिमिटेड छ र यो समय जो तपाईँले BNC युथको लागि दिनुहुन्छ, पक्कै पनि यो समय तपाईँको खेर जानेवाला छैन र तपाईँको जीवनमा केही न केही परिवर्तन आउनेछ र प्रभुले तपाईँको जीवनमा नयाँ आयाम दिनुहुनेछ र तपाईँको जीवनमा परमेश्वरले एउटा छुट्टै किसिमको महिमाको कामहरू परमेश्वरले गर्नुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिएका हुन् र हामी BNC युथमा हामी जुलाई महिनाको 5, 6, 7 सँगै रहेर परमेश्वरको महिमा गर्नेछौँ। यहाँहरू सबैलाई जय मसीह।